प्रतिनिधि सभा निर्वाचन आउन 45 दिन बाँकी। निर्वाचन आचार संहिता आजदेखि लागू। तामाङ समुदायले आज 2862औं सोनाम लोसार पर्व मनाउँदै घोडा वर्ष सुरु। प्रधानमन्त्री आयोगका पदाधिकारीबीच छलफल। निर्वाचन आचार संहिता लागू हुने बारे आयोगले गरायो सरकारलाई जानकारी। मेयर पदबाट बालेन शाहले दिए राजीनामा। कार्यवाहक प्रमुखको जिम्मेवारीमा सुनिता डंगोल। अर्क साम्पाङले दिए पदबाट राजीनामा। राष्ट्रिय सभाका 3 सदस्यद्वारा राजीनामा। निर्वाचनलाई मितव्ययी बनाउनु परेमा अर्थमन्त्री खनालको जोड। निर्वाचन सफल बनाउन सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण हुने सञ्चार मन्त्री खरेलको भनाई। आयोगको निर्णय विरुद्ध देउवा पक्षद्वारा सर्वोच्चमा रिट। निर्वाचन कार्यतालिका स्थगन गर्न माग गर्दै आयोगमा काङ्ग्रेस देउवा समूहको निवेदन। सर्वोच्चले उल्टायो खोला किनारामा 20 मिटर छाड्नु पर्ने मापदण्ड। दुर्गा प्रसाईले कारवाही गर्न निर्वाचन आयोगले साइबर ब्युरोमा पठायो पत्र। काङ्ग्रेस विवादबारे तिललाई पहाड नबनाउन धनराज गुरुङको आग्रह। शेखर कोइराला गगनसँग मिलेर अघि बढ्न सहमत। आदिवासी जनजाति महासंघको 11औं राष्ट्रिय महाधिवेशन माघ 9 र 10 गते विराटनगरमा आयोजना हुने। जनकपुरबाट भ्रमण आएको बस धरानमा दुर्घटना हुँदा 5 जनाको मृत्यु। लेबनानी सेनाको क्षमता बलियो बनाउन अन्तर्राष्ट्रिय सहयोग आवश्यक संयुक्त राष्ट्रसंघ। 8 युरोपेली राष्ट्रमाथि अर्को महिनादेखि थप भन्सार शुल्क लगाउने ट्रम्पको चेतावनी। र खेलखबरमा आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौट उद्घाटन खेलमा नेपाल थाइल्यान्डसँग पराजित। मिडल अर्डर चल्न नसक्दा हार बेहोर्नु पर्यो कप्तान इन्दु।